Under the boughs where the shadows play, the wind hums songs at the break of day. Whispering pines, secrets untold,
यहाँ हो क्या, यहाँ हो क्या गाह्रो भनेको।
carrying tales only the
रियल लाइफ भनेको नि यहाँ छ कि, रियल स्ट्रगल यहाँ छ कि। एक दिन काम गर्नु न, तपाईँको ढेल फाट्यो पैसा त है मजाले सेभिङ हुन्छ होला है, कमाइ त्यत्रो हुन्छ, दिनमा 10,000 हुन्छ, 12,000 हुन्छ, सेभिङ त खत्रै हुन्छ होला है, wild हुन्छ होला है सेभिङ त।
moonlight spills through the velvet etching patterns, leaving its mark.
गाह्रो छ स्टुडेन्टलाई। हेलो ब्युटिफुल पिपल, क्यामेरामा पनि के लाग्यो यस्तो, के छ त अनि नयाँ नौलो खबर? लो मासाले क्यामेरा पनि के भएको यस्तो। अनि के छ त फ्याम, अनि हाम्रो अर्मन फ्यामिलीहरूको खबर के छ? अर्मन त हराएको हराइ छ युट्युबबाट, कहाँ गयो गयो। म आफूले आफूलाई थाहा छैन म कहाँ गइरहेको छु। युट्युब त बिर्सिदिएछु, टिकटकले गर्दाखेरि युट्युब त बिर्सिसकेँ, के हो युट्युब नि थाहा छैन। भिडियो हाल्ने भनेको त यसो आज हेरेको त भिडियो नहालेको त कति 3 हप्ता पो भइसकेछ। गाह्रो छ अर्मनलाई, यता नि भ्याउनुपर्छ उता नि भ्याउनुपर्छ, बिजोग भइसकेको छ, त्यही भएर गाह्रो छ मलाई। अब आज चाहिँ यसो कोरियामा चाहिँ मैले अलिकति एक्सपिरियन्सहरू भन्न गइरहेको छु यो भिडियोमा चाहिँ। कोरियाको मैले पहिला आउँदाखेरि कोरिया आउनुभन्दा अगाडि एक्सपेक्टेसन के राखेको थिएँ, आएपछि मैले के भोगिरहेको छु, या अल थिङ्स मैले आज भन्न गइरहेको छु तपाईँहरूलाई। एक्सपेक्टेसन भर्सेस रियालिटी के कोरियाको चाहिँ मैले के सोचिरहेको थिएँ, के भइरहेको छ। या के छ fam, good morning fam, good morning. यो मोबाइल स्ट्यान्डबाट भिडियो बनाउँदा त अर्कै पो देखिँदो रहेछ हौ, मजा आउँदो रहेछ है। All right guys, right now time is about 5 बज्यो होला, 5 बज्यो होला। यहाँ पुरै उयो सनसेट भइरहेछ। रातभरि काम, दिनभरिको सुताइपछि खानासाना खाएर बाहिरतिर निस्केको। अर्कै पो लाग्दो रहेछ हौ यो स्ट्यान्ड बोकेर भिडियो बनाउँदा त है। अब how are you seeing?
Fine.
You fine? Where are you going?
घरमा।
हाम्रो भिडियो सुटिङ भइरहेछ। हाम्रो त इक्जाम पनि भिडियोबाटै हुन्छ नि त, सुटिङ दिन्छ, भिडियो बनाउने सक्यो, फाइनल इक्जाम सुट गर्न गइरहेछौँ हामी। एक्टर
के भिडियो सुट गर्नु लागेको?
खै के भिडियो, हाम्रो त फेरि नेपालको प्रोटेस्टको बारेमा छ। जेन्जी यसको चाहिँ विथआउट मोबाइल फोन फिल्म पनि होइन, विथआउट मोबाइल फोन भनेर छ, अनि मोबाइल चलाएर हिँड्छ।
मोबाइल पनि चलाइरहेको छु म।
अनि फिल्म चाहिँ हाम्रो चाहिँ फिल्मभन्दा पनि डकुमेन्ट्री हो खासमा। सो या बाई बाई। अब पहिला पहिला अब आउनुहुन्थ्यो नि त दाईहरू इतिहासमा, यहाँ त्यहाँ मजाले पैसा पठाइरहेको सुनिन्थ्यो गाउँभरि। ल है यो फलाना मान्छे चाहिँ यो ठाउँमा कोरिया गएर चाहिँ महिनामा 2-3 लाख पठाउँछन्, 4 लाख पठाउँछन्, 5 लाख पठाउँछन्, कमाइ खत्रै हुन्छ यहाँ त्यहाँ भनेर भन्थ्यो, सुनिन्थ्यो। ल है हो है, कोरियामा चाहिँ खत्रै कमाइन्छ, खत्रै हुन्छ, बबाले हुन्छ यहाँ त्यहाँ सोचिन्थ्यो आफू पनि। तर रियलमा रियालिटी के रहेछ अहिले थाहा पाउँदैछु। के हुने रहेछ भने चाहिँ यहाँ काम यति गाह्रो हुन्छ होइन। सोचिन्थ्यो नेपालमा हुँदा काम पनि त्यस्तो सजिलै होला के, नेपालभन्दा त जे होस् यहाँ त्यहाँ भए पनि सजिलै होला, विदेश हो होइन, जे भए पनि अलिकति भए पनि राम्रै होला नि यहाँभन्दा त लाग्थ्यो नि त, सोचिन्छ नि सबले, तपाईँहरू पनि सोच्नुहुन्छ होला। ए यहाँ त नेपाल बस्दाखेरि अब सोचिन्छ कति घाँस काट्नु, कति दाउरा काट्नु, कति गोबर फाल्नु, यहाँ त्यहाँ सोचिन्छ सबैले। यहाँ हो क्या, यहाँ हो क्या गाह्रो भनेको, रियल लाइफ भनेको नि यहाँ छ कि, रियल स्ट्रगल यहाँ छ कि। एक दिन काम गर्नु न, तपाईँको ढेल फाटेन भने मलाई भन्नु, त्यति गाह्रो काम हुन्छ यहाँको। 12 घन्टा, नेपालमा त 5 घन्टा काम गऱ्यो, अब म त सक्दिनँ, अब आया हात नि दुख्यो, खुट्टा नि दुख्यो, म त भयो है, ए कति काम गर्नु यहाँ त्यहाँ भनिन्छ नि। यहाँ पुरै टाइमसम्म नगरेसम्म नि पैसा आउँदैन कि।
फुल टाइम गर्नुपर्छ, यति गाली खाइन्छ, त्यस्तो हुन्छ क्या। यहाँ काम त्यति गाह्रो हुन्छ, सोचे जस्तो सजिलो छैन, सजिलै पैसा कमाउन सकिँदैन, सोचे जस्तो हुँदैन, केही पनि, केही पनि हुँदैन के, सोचे जति केही पनि हुँदैन। पैसा आउँछ होइन, कमाइन्छ, तर त्यो स्ट्रगल कस्तो स्ट्रगल गरेको हुन्छ मान्छेले, कति पसिना बगाएको हुन्छ, रगत बगाएको हुन्छ, आया आथा भन्न पाउँदैन, घाम पानी भन्न पाउँदैन। सो होइन, रियल लाइफ र आफूले सोचेको के, मैले पनि सोच्थेँ कि कोरिया चाहिँ ल है काम पनि सजिलै होला होइन, पैसा पनि खत्रै आउला होइन, सबै सबै मलाई स्मुथ होला, मेरो जिन्दगी लाइफ खत्रै बबालै होला, रमाइलो होला, मोज होला। यहाँ आएपछि थाहा हुन्छ टेन्सन के हो, के हो रियल लाइफ, के हो स्ट्रगल, के चाहिँ रहेछ होइन। मेन हामीले जिन्दगीमा भोग्नुपर्ने कुराहरू कस्तो रहेछ, दुःख के रहेछ होइन, पैसा के रहेछ, पैसाको इम्पोर्टेन्ट के रहेछ होइन, यहाँ आएपछि थाहा हुन्छ कि। अनि पैसा त है मजाले सेभिङ हुन्छ होला है, कमाइ त्यत्रो हुन्छ, दिनमा 10,000 हुन्छ, 12,000 हुन्छ, सेभिङ त खत्रै हुन्छ होला है, वाइल्ड हुन्छ होला है सेभिङ त। गाह्रो छ स्टुडेन्टलाई, इपिएसलाई भए पो अलिकति सजिलो छ त, स्टुडेन्टलाई सेभिङ गर्न अलिकति गाह्रै छ। सेभिङ हुन्छ होइन, 1 लाख त नर्मल्ली हुन्छ होला होइन, काम मजाले गऱ्यो भने, मजाले भन्दा पनि नर्मल्ली गऱ्यो भने पनि 1 लाख त सेभिङ होला। तर नि यहाँको खर्च नि यति धेरै हुन्छ कि यो मानौँ हो, यो 10,000 ओन हो होइन, यो 10,000 त नि अब बिहान गयो, युनि गयो, आइपुग्दा सकिन्छ कि, बुझ्यो नि। 1,000 नेपालमा 1,000 सघाउनलाई नि धेरै, 1,000 त दुई कति पुग्छ पुग्छ, युनि मात्र जाने आउने मात्र, कलेज मात्र जाने आउने भन्यो भने कति दिन पुग्छ त हजारले, कम्तीमा पनि 15-20 दिन पुग्छ क्या। तर नि यहाँ एक दिनमा सकिन्छ मानौँ, गाडी भाडा भन्यो सकिन्छ, 200-300 गाडी भाडामा खानु पर्यो, 300, 200-300 सकिन्छ होइन, मजाले खायो भने। त्यही पनि रामेन खाएर बस्नुपर्छ यहाँ कोरियामा होइन। लाइक हुन्छ नि, वाह कोरियामा त कस्तो मिठो खाने होला, एन्ड then वाह यो पनि मिठो होला, त्यो नि मिठो होला सोचिन्थ्यो नेपाल हुँदाखेरि। नेपालमा किम्ची भन्ने ब्रान्ड हुन्थ्यो, त्यो मैले देखिरहेको हुन्थेँ, किम्ची भनेर लेखेको हुन्छ त्यहाँ, ब्रान्ड हुन्थ्यो त्यो एउटा उयो स्टोर जस्तो, मतलब पसल क्याफेहरू जस्तो होइन, त्यहाँ गएर खान मन लाग्थ्यो क्या मलाई पहिला नेपाल हुँदाखेरि। वाह अलिकति पैसा भएको भए चाहिँ म त त्यहाँ गएर वाह कस्तो मिठो हुन्थ्यो होला, नुन पिरो अमिलो चट्ट परेको वाह हुन्थ्यो होला सोच्थेँ। तर नि यहाँ आएपछि थाहा हुन्छ क्या खानेकुरा के रहेछ। बोमिट गर्नुहुन्छ सुरुमा आएको बेला, बोमिट गर्नुहुन्छ गनाएर यस्तो हुन्छ खानेकुरा सुरुमा आउँदाखेरि। म त नि त्यो पुरै त्यो हाम्रो क्याफेटेरियन थियो, त्यो भित्र छिर्न नसकेको क्या, भनेपछि सोच्नु कस्तो होला त्यो बास्ना। पछि बिस्तारै बानी हुन्छ। तर यहाँको खानाहरू तपाईँले सोचे जस्तो हुँदैन, अति नै गाह्रो हुन्छ होइन। वाह म त कोरिया जान्छु कस्तो मिठो खानेकुरा होला, नसोच्नु है यस्तो, यो पुरै एक्सपेक्टेसन भर्सेस रियालिटी हुन्छ सबै कुराहरू होइन। पैसा सेभिङ एकदम धेरै गर्छु, यहाँ त्यहाँ खत्रै कमाउँछु, खत्रै सेभिङ गर्छु, नसोच्नु कहिले पनि, हुँदै हुन्न क्या त्यो, रियल लाइफमा हुँदैन क्या, गाह्रो छ क्या खर्च। यहाँ पैसा कमाए पनि खर्च अति हुन्छ क्या। या के गर्नु गाइज, गाह्रो छ नि, दुःख सुख भने यस्तै रहेछ जिन्दगीमा होइन। चाहे आकाशलाई सोध चाहे यस्तो छ है, दुःख सुख भने यस्तै रहेछ जिन्दगीमा। माया लाउनु पर्छ भन्ने थाहा थिएन, माया नलाउ भन्दा भन्दै माया लाएछु, माया लाएपछि धोका पाएछु। नेपालमा प्रोटेस्ट भइरहेको छ, ए यहाँ कति शान्त छ। नेपालको यस्तो गल्ली गल्ली रोडहरूमा चाहिँ पुरै प्रोटेस्ट भएर मान्छेहरूको रगत बगिरहेको छ, मान्छे बच्चाहरू मरिरहेको छ, यहाँ कति शान्ति छ।
来来吃钱。
Korea आउनुभन्दा अगाडि चाहिँ म कोरिया गएर चाहिँ एकदमै हेल्दी फुड खान्छु होइन, बडी सडी राम्रो बनाउँछु, यहाँ त्यहाँ फ्रेस खानेकुराहरू खान्छु भनेर सोचेको थिएँ। तर आएपछि कस्तो हुन्छ भने तपाईँको लागि यस्तो रामेनहरू डेली खानुपर्ने हुन्छ, मतलब डेली भन्दा पनि जे होस् हामीले चाहिँ धेरै जसो चाहिँ रामेन नै खाएर हुन्छौँ प्रायः जसोले। धेरै नेपाली यस्तो अब चिप्सहरू पेप्सीहरू भयो यस्तो यस्तो खानुपर्छ। सो यहाँ सोचे जस्तो केही पनि हुँदैन।
के छ fam, good morning fam, good morning. यो मोबाइल स्ट्यान्डबाट भिडियो बनाउँदा त अर्कै पो देखिँदो रहेछ हौ, मजा आउँदो रहेछ है। All right guys, right now time is about 5 बजी होला, 5 बजी होला। यहाँ पुरै उयो सनसेट भइरहेछ। रातभरि काम, दिनभरिको सुताइपछि खानासाना खाएर बाहिरतिर निस्केको। अर्कै पो लाग्दो रहेछ हौ यो स्ट्यान्ड बोकेर भिडियो बनाउँदा त है। अब how are you think?
Fine.
You fine? Where are you going?
London.
हाम्रो भिडियो सुटिङ भइरहेछ। हाम्रो त इक्जाम पनि भिडियोबाटै हुन्छ नि त, सुटिङ दिन्छ, भिडियो बनाउने सक्यो, फाइनल इक्जाम सुट गर्न गइरहेछौँ हामी। एक्टर
के भिडियो सुट गर्नु
खै के भिडियो, हाम्रो त फेरि नेपालको प्रोटेस्टको बारेमा छ। जेन्जी यसको चाहिँ विथआउट मोबाइल फोन फिल्म पनि होइन, विथआउट मोबाइल फोन भनेर छ, अनि मोबाइल चलाएर हिँड्छ।
मोबाइल पनि चलाइरहेको छु म।
अनि फिल्म चाहिँ हाम्रो चाहिँ फिल्मभन्दा पनि डकुमेन्ट्री हो खासमा। गाइस सो त्यही भएर म चाहिँ के भन्छु भने कसैलाई पनि कहिले पनि होइन धेरै ठुलो हामीले एक्सपेक्ट चाहिँ गर्नु नहुने रहेछ। कुनै पनि सानो कुराहरूलाई पनि हामीले बरु नर्मल लिएर सानो होस् होइन, सानो होस् होइन, एक्सपेक्टेसन थोरै होस्, म चाहिँ त्यही भन्छु। अब म पहिला पहिला सोच्न त के के सोच्थेँ सोच्थेँ नि, क्यामेरा पनि अब कोरिया गइन्छ, ओए बस्ने ठाउँ त कस्तो दामी होला, अब हामी त काठमाडौँमा बस्थ्यौँ, सानो रुम हुन्थ्यो टक्कै होइन, भाडा तिर्न नसकिने। ओए विदेशमा त कस्तो राम्रो रुम होला, कस्तो बबाल तरिकाले बस्छन् होला है, बेड पनि कस्तो होला, लुगा पनि कस्तो ओढ्छन् होला भन्ने त्यस्तो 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 खुल्दुली हुन्थ्यो। तर म तपाईँहरूलाई मेरो रुम देखाउन चाहन्छु। धेरै जसोको चाहिँ यस्तै नै हुन्छ क्या फेरि स्टुडेन्टहरूको चाहिँ है। ल यो एउटा बेड भयो, किचन भयो, किचन पनि सानो छ टक्कै होइन।
जे होस् म्यानेज गर्न सजिलो छ, तर त्यो हुन्छ नि यो बेड भयो यस्तो यस्तो क्या। अब यति सानो रुममा म्यानेज गरेर 3जना 4जना बस्नुपर्ने हुन्छ, हामी चाहिँ 3जना छौँ। सो त्यो म्यानेज त हुन्छ, जसो तसो बस्न ठिकै हुन्छ, तर एक्सपेक्टेसन जस्तो हुँदैन त्यो क्या, आफूले सोचे जस्तो हुँदैन क्या। हुन त आफूले सोचेको चाहिँ कहिले हुन्छ र, तर हुन्छ नि एउटा थिङ्किङ आफ्नो होइन, लाग्छ नि त आफूलाई त नेपाल हुँदा ए यस्तो नेपाल आफ्नो देशलाई घिनाइन्छ, तर यहाँ आएपछि होइन जस्तै जस्तो भए पनि आफ्नो देशै राम्रो भयो यार जस्तो हुन्छ क्या। म चाहिँ नेपालै राम्रो हो यार। नेपालमा सिस्टम पोलिटिक्स हुन्छ होइन, नराम्रो छ तर ठिक छ नि त। त्यही हो। अब खाँदैछु चाना कफी, भोक लाग्यो, यो नै छुट दिइरहेको छ त, त्यति कुरा गर्नु। हिजो राति अब नाइट काम अलि गरिन्छ होइन, बिहान आइन्छ भोलि छुट्टी।